धुलाबारी आइपुग्यौँ। अब हामी धुलाबारीबाट चाहिँ हामी उत्तरतर्फ लाग्छौँ। हामी धुलाबारी बजार इन्ट्री गऱ्यौँ, मेन बजार। ल अब धुलाबारी चाहिँ जमानामा जस्तो थियो त्यस्तै रहेछ है, बिग्रेको त बन्दै रहेछ भर्खर। यो धुलाबारी बजार चाहिँ धेरै वर्ष अगाडिको चाहिँ चर्चित बजार हो पूर्वको। आजको दिनमा पनि धुलाबारी बजार जुन हिजो देखिएको थियो त्योभन्दा पनि अलिक भनौँ न अब विकास नभएको जस्तो, किनकि पहिला चाहिँ विदेशी सामानहरू यहाँ पाउँथ्यो र यता इन्डियातिरको मार्केटहरूको पनि यहीँ आएर चाहिँ सपिङहरू गर्ने थियो। र पूर्वमा हामी नेपालको पनि तपाईँको यता पश्चिम काँकडभिट्टा अथवा धुलाबारीभन्दा पश्चिमपट्टिको मार्केटहरूबाट चाहिँ हामी आएर यहाँ धुलाबारीमा चाहिँ सपिङ गर्ने गर्छौँ। चाइनिज बजारहरू चाहिँ इन्डियातिर पनि खुलेको हुनाले चाहिँ अहिले चाहिँ हाम्रो धुलाबारी बजार चाहिँ जस्ट यहीँको लागि मात्रै सीमित छ। त्यही भएर पनि अलिकति हाम्रो यो बजार चाहिँ डेभलप विकास नभएको होला। अब चाहिँ जे होस् यहाँनिर अलिअलि अलिअलि कामहरू भइरहेको जस्तो अवस्था र बजारभित्र पनि यस्तो छ। जे होस् ड्रेन बनेको कारणले गर्दाखेरि होला यहाँनिर चाहिँ यस्तो भएको, तर धेरै पुरानो बजार हो, यहाँ चाहिँ विकास नभएकै मानिन्छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियो मार्फत यो धुलाबारीको पहिलाको चल्दो बल्दो बजार यही हो। त्यस्तो विकासहरू थिएन, पुरानै घरहरू, त्यस्तो डेकोरेसनहरू पनि छैन दोकानहरूमा पनि होइन। अहिले चाहिँ यसो अलिअलि यहाँ विकास क्रमहरू चाहिँ भर्खर भर्खर लागु भएको छ जस्तो छ। ल धुलाबारीको मेन बजार चाहिँ यो हो है, देख्न सक्नुहुन्छ हजुरले। यहाँ पनि सोध्नु पर्ला जस्तो छ होइन? सर पानी ट्याङ्की कता हो हजुर? यो 5 किलोमिटर माथिको
कहाँबाट
दमकबाट आएको।
पानी ट्याङ्की त मतलब एउटा यता पनि छ, एउटा यहाँनिर बजारमा पनि छ, एउटा माथि मागुरबारी
के भन्नुभयो अर्को ठाउँ?
एउटा यहाँ पनि छ, एउटा यहाँ मागुरबारी।
होइन माथिको चाहिँ मागुरबाडी। अँ मागुरबाडी सिधै हो।
सिधै सिधै माथि एउटा स्कुल आउँछ, त्यहाँदेखि अलिक माथि जङ्गल, सानो जङ्गल त कट्दै जानुपर्छ।
हस् धन्यवाद। ए हस् सर हस्।
बालकुमारीहरूको घर छैन, होटलतिर पढ्नुपर्ने मार्केट यता पढेको त मार्केट।
अँ लोटस English school. यो चाहिँ धुलाबारी बजारदेखि उत्तर लागेपछि हामीले केही किलोमिटर मासतिर हामीले जङ्गल प्रवेश गरेका छौँ। हजुर यो मागुरबाडी पानी ट्याङ्की यतै हो? मागुरबाडी।
हजुर, टपेर आउनुभयो त।
ए मागुरबाडी पानी ट्याङ्की भनेको 5 किलो, धुलाबारीबाट 5 किलोमिटर भनेको यही होला नि।
यो अगाडि
हजुरको नि
डाँडा भनेको यही हो।
कहाँ जाँदै?
डिएनडी नर्सरी कहाँ पर्छ?
नयाँ पानी ट्याङ्की हेर्नु, उ त्यही बाटोबाट आएपछि यताबाट एउटा स्कुल आउँछ त्यहाँ, स्कुलबाट यसो तल जाने बाटो छ, ठ्याक्कै त्यहाँ पुग्छ।
ए हजुर हजुर। अँ त्यो स्कुलको नाम चाहिँ के हो?
त्यो स्कुलको नाम हरि प्रावि हो।
हरिप्रावि?
हजुर, यो बाटो छेउमै छ कि त्यो जुन स्कुलमा पुग्नुभयो नि त्यहाँदेखि यसो तल जाने एउटा बाटो छ।
ए ल हस् हजुर हजुर हस् हस्, त्यता गयो भने ठ्याक्कै पुगिन्छ।
हजुर, यो पानी ट्याङ्की चाहिँ ऊ यहाँ पानी ट्याङ्की नै छ।
ए हस् ल धन्यवाद हजुरलाई। ल ल उहाँ गुरुले चाहिँ हामीलाई बाटो देखाउनु भयो, नत्र नै हामी जङ्गल काटेर माथि कहाँ पुग्यौँ थाहा थिएन। हामी दुईजना मात्रै छौँ। तपाईँ सोध्नु चाहिँ सोध्ने थियौँ, यहाँ स्कुल छ अरे समथिङ, कुन स्कुल हो? यहाँबाट चाहिँ उँधो भनेर होइन त, अनि हरिबाडी स्कुल भनेको छ, यो चाहिँ होइन, यो म्याम सहारा भन्ने रहेछ। ल हरिबाडी स्कुल हामी पहिला पुग्छौँ। यो चोकको नाम चाहिँ के पो थियो हौ? यो चोकको नाम थाहा छ? ए बोली छैन हो, बोलिरहेन रहेछ उहाँको चाहिँ, बोलिरहेन रहेछ। हामी जो ए पानी ट्याङ्की नै भनौँ न होइन?
पानी ट्याङ्की के भनौँ,
पानी ट्याङ्की के पो हो यो ठाउँको नाम भन्यो?
पानी ट्याङ्की चोक भनौँ न।
अँ होइन हरि अघि के पो भन्यो नि, अर्को नाम पनि छ नि,
को नाम
मागुरबाडी। मागुरबाडी पानी ट्याङ्की चोकबाट चाहिँ हामी पश्चिम लाग्यौँ है।
धुलाबारीबाट सिधै मागुरमाडी पानीट्याङ्की चोक र मागुरमाडी पानीट्याङ्की चोकबाट चाहिँ हामी फेरि पश्चिम लाग्यौँ। अहिले हामी चाहिँ डिएनडी नर्सरीको लागि हामी पुग्नको लागि हामी हिँड्दैछौँ। अहिले गाउँमा हामी छिरेको छौँ र एउटा स्कुल हरिबाडी स्कुल भन्ने छ अरे यहाँ, हरिबाडी नै जस्तो लाग्यो। यो स्कुलमा पुगेर हामी सोध्नेछौँ। ए डिएनडी नर्सरी कहाँ पर्छ? डिएनडी हजुर, यहाँ मुनि छ अरे नि ठुलो नर्सरी। ए ल हस् हस्।
त्यता यहाँदेखि यता अरे, यता अरे।
ए उँधो हजुर।
अँ
ए हस् हस्, धन्यवाद।
ए
हस् हुन्छ, हस् हस् हुन्छ। उहाँ हाम्रो अङ्कलले चाहिँ भनिदिनु भयो हामीलाई। हामी अब फेरि लाग्छौँ, फर्किन्छौँ है। हामी फर्किरहेका छौँ, झुक्किँदै भुल्दै भयो भने रमाइलो भइरहेछ। अब हामी फर्किन्छौँ फेरि। र यहाँबाट चाहिँ हामी हरिबाडी स्कुल चाहिँ यो हो, हरिबाडी स्कुलकै जस्ट अपोजिट दक्षिण साइडमा हामी चाहिँ अब फर्केर फेरि लाग्यौँ। ल अब हामी चाहिँ डिएनडी नर्सरी हामी प्रवेश गर्छौँ जस्तो छ। हेरौँ, सायद आए जस्तो छ हामीलाई पहिलो डिएनडी नर्सरी यही जस्तो छ, तर मेन चाहिँ यो हो कि कहाँ हो है, हेरौँ।
यही रहेछ डिएनडी नर्सरी।
सोध्नुपर्छ होला अब हामीले। सोध्नु त मामा गएर त्यहाँ कतै
त्यहाँ डिएनडी नर्सरी त लेखेछ यहीँ बोर्डमा।
कहाँनिर? ए हो, ल भनेपछि ल हिँड्नु हिँड्नु, त्यतै आउँछु म।
अँ तर त्यहाँ मान्छे छ नि, गेट बन्द छ।
होला कि
हेभेन टु अर्थ भन्दै थियो दिदीले, अनि खै त त्यस्तो देखेन त फेरि।
त्यही त दामी। हामी चाहिँ यहाँ डिएनडी नर्सरीको यहाँ अथवा प्लान्टेसन रहेछ यहाँनिर चाहिँ झुक्क्यौँ। सोधेर आउँदाखेरि चाहिँ अझै तल छ अरे। अब हामी उँधो तल लाग्छौँ है त। ल अब चाहिँ हामी डिएनडी वास्तविक डिएनडी नर्सरी चाहिँ प्रवेश गरेको छौँ। DND bio plantation training farming compost
Shop flower and plant.
shop gift shop flower and Mechi Nagar 9 रहेछ है। ल अब हामी चाहिँ अब चाहिँ हामी डिएनडी नर्सरी हामी प्रवेश गर्दैछौँ। ल सुरुदेखि नै सबैजना आउनु भएको रहेछ। नर्सरी चाहिँ इन्ट्री गऱ्यौँ। हाम्रो सर चाहिँ उहाँ धमाधम आफै लाग्नु हुँदो रहेछ आफ्नो बाली स्याहार्नुको लागि। हामी त कारमा कुदेर गर्थ्यौँ होला यति भए, सर चाहिँ आफै लाग्नु भएको रहेछ। यो चाहिँ साह्रैभन्दा साह्रै खुसीको कुरो। सर हजुर नमस्कार। ल आएँ, डिस्टर्ब गर्नु आएँ। परिचय चाहिँ अब दिल्लीराज उप्रेती।
म दिल्ली राजु।
हजुर सरको चाहिँ अब विशेष अस्ति फोन भएको थियो हाम्रो, यहाँ किन यति टाढा आउनुहुन्छ तपाईँहरू भन्दै हुन्थ्यो। हजुर
गएको किन गर्ने सर? अब
त्यही त होइन सर, एक त सर
यति बेला सिजन हो कि सर हाम्रो,
हजुर हजुर सर हजुर
अनि हामी जम्मा चाहिँ स्टाफ 8जना छौँ होला, स्टाफ 8, हामी 2 10जना छौँ भनौँ।
स्टाफसहित गरेर नि सर।
अनि यति बेला चाहिँ भ्याउँदैनन् कि पानी अरू नै काम हुन्छ।
हजुर हजुर। ए
अनि हामीले
अहिले चाहिँ अब फुर्सदमा
फुर्सद त के फुर्सद, 3-4 ठाउँमा डेलिभरी छ र पनि अहिले चाहिँ
के फुर्सद? ए भनेपछि यहाँको विशेष एड्रेस चाहिँ हामीले कसरी पो भन्नु पऱ्यो सर? जस्तै
यो मेचीनगर 9 मागुरमाडी
मागुरमाडी धुलाबारीबाट सिधै माथि मागुरमाडी पानीट्याङ्की चोकबाट पश्चिम होइन सर?
5 5 किलोमिटर छ सर।
अँ 5 किलोमिटर ठ्याक्कै रहेछ।
हजुर,
हजुर ल दर्शकहरू, हामी उहाँ सरलाई भेट्ने अवसर पायौँ। उहाँको चाहिँ ठुलो नर्सरी छ। म तपाईँहरूलाई नर्सरी तपाईँहरूलाई चाहिँ यही भिडियो मार्फत देखाउने छु। हजुर सर।
त्यो चाहिँ प्रोडक्सन एरिया, हजुर, अगाडि चाहिँ सेल्स एरिया,
ए प्रोडक्सन नि सर, यो चाहिँ सेल्सको लागि छुट्टै, प्रोडक्सन छुट्टै, उत्पादन
उत्पादन क्षेत्रै हो यो भयो। त्यो माथिको टनेल भयो, त्यो पछाडि
उता चाहिँ ब्याड भन्नु पर्यो होला सुरुवात।
होइन, त्यो चाहिँ सिडलिङ गर्ने सानो पहिलो ब्याडै भन्दा पनि भयो।
हजुर अँ खेतीको हिसाबले बुझ्दा
के भन्छ भने सिडलिङ एरिया, सिडलिङ एरिया चाहिँ हो यो चाहिँ।
सिडलिङ भन्छ नि सर। ए
सेकेन्ड स्टेप यहाँ, अनि यहाँबाट फाइनल भइसकेपछि अगाडि सेल्समा।
सेकेन्ड स्टेप। ए अनि सर हामीसँग चाहिँ यहाँ चाहिँ प्रोडक्टहरू चाहिँ के के को पाइएला सर? फुलहरूको मात्रै हो कि?
हाम्रो फुल मात्रै हो मोटामोटी त अहिले। पहिला चाहिँ हामीले सबै थोक गर्थ्यौँ, अनि दुईवटा काम गर्थ्यौँ, एउटा बेर्ना, तरकारीको बेर्ना पनि गर्छौँ।
हजुर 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 हजुर। अहिले पनि गर्नुहुन्छ त्यो चाहिँ?
त्यो यति बेला चाहिँ कम गर्छौँ सर, यति बेला अहिले चाहिँ अकबर र क्याप्सिकम गरेर अब यो फागुन लागेपछि चाहिँ लहरे बाली सबै गर्छौँ हामीले।
ए हजुर। ए हजुर हजुर। ए अनि सरको यो पेसा कति सालदेखि हो सर?
अनि हामीले गरेको चाहिँ अहिले ठ्याक्कै कति हो भने सर, हामीले गरेको अहिले भयो होला हौ सर लगभग 12-13 वर्ष, 68 सालदेखि
हजुर, सुरुवात 68 सालदेखि। अनि यो गर्नुभन्दा अगाडि हजुरको ट्रेनिङ प्राप्त भएर कि कतै घरै बसी बसी रहर गर्दै गर्दा हो?
12-13। ए होइन होइन, त्यस्तो होइन, म बाहिर बस्थेँ,
रहरे। ए बाहिर। हजुर, कुन ठाउँ जानुभएको थियो हजुर?
कतार बसेँ अलि चाहिँ 8 वर्ष जति।
हजुर हजुर। ए 8 वर्ष उहाँ भनेपछि उहाँ पनि यही पेसामा?
ए होइन, म त्यहाँ चाहिँ फुड एन्ड टेक्सटाइलमा काम गर्थेँ, अनि पछाडि त्यो चाहिँ छोडियो,
हजुर सर हजुर। हामी सरलाई पछ्याउँदैछौँ है, यहाँ उहाँ बिजी हुनुहुन्छ, उहाँलाई मैले डिस्टर्ब गरिनँ। हजुर हजुर सर हजुर।
अनि फुड एन्ड टेक्सटाइलमा गरियो। अनि त्यसपछि चाहिँ फेरि सानो बिरुवा,
हो, यो चाहिँ सानो बिरुवाहरू रहेछ, हामी देख्न सक्छौँ। यसरी सरले पानी लाउँदै हुनुहुन्छ। यो चाहिँ के को बिरुवा हो सर यिनीहरू चाहिँ?
त्यो सयपत्री थियो, यो चाहिँ साल्भिया भन्छ कि,
ए यो चाहिँ साल्भिया।
त्यो गाउँतिर चाहिँ तुलसी फुल भन्छ।
ए हजुर सर हजुर।
अनि त्यो चाहिँ त्योतिरबाट त्यहाँ गोदावरी छ, त्यो सबै आफूले पत्ती मार्फत बनाएको बिरुवा।
ए
अनि तपाईँको अनि त्यहाँबाट चाहिँ 68 सालदेखि चाहिँ अनि नेपाल फर्केपछि के गर्ने भन्ने योजना खासै केही थिएन।
हजुर हजुर।
अनि होइन अब खेती गर्ने भनेर हामीले टमाटर खेतीबाट सुरु गरे।
ए गर्नुभएको। अहिले चाहिँ यता फुलबारीतिर लाग्नुभएको चाहिँ अलिक पछि?
त्यो सुरुमा चाहिँ हामीले टिकको बिरुवाको नर्सरीबाट सुरु गऱ्यौँ।
हजुर हजुर।
अनि हाम्रो तपाईँले युट्युबतिर हेर्नु भने हाम्रो कागती खेतीको त एकदमै ठुलो कागती खेती हो।
ए अँ
अनि हामी पहिलाको झापा कागती अभियन्तै हौँ।
ए पहिला चाहिँ ए हो साह्रै।
हजुर। त्यसपछि हाम्रो सयपत्री खेती थियो कि फुलको, त्यो चाहिँ हामीले त्यस्तै 2 बिघा 2.5 बिघामा लाउँथ्यौँ।
हजुर हजुर सर। ए
राम्रो थियो। हामीले त्यो सयपत्री खेती त लगभग छोडेको भर्खरै हो, 1 वर्ष जति करिब भयो।
ओ ए अनि सर जस्तै ठिकै छ सर, हजुरले जस्तै अब यो सुरुवात गर्नुभयो, अहिले विशेष फुलमै विशेष फोकस जस्तो लाग्यो हो सर?
अनि हामीले त्यो मेवा छोड्यौँ, मेवा पनि अलिअलि गर्थ्यौँ।
अँ हजुर, अहिले पनि अलिअलि चाहिँ छ।
अनि खरबुजा हाम्रो खेती, अब तपाईँले खरबुजा माटोमा सुरुवात गर्ने हामी नै हो।
ए
खरबुजा त अब तपाईँको दमकमै हाम्रो बजार, हाम्रो दमकमा अहिले तपाईँको हेर्नुभयो भने त्यो दमकमै हाम्रो मेवा खाने त क्लब जस्तै गठन गरेको थियो।
अँ ए हजुर हजुर, दमकमा है?
दमकमा चाहिँ धेरै जान्थ्यो कि हाम्रो त्यहाँ एउटा अधिकारी फलफुल सप भन्ने छ कि,
ए हजुर हजुर, अधिकारी फलफुल सप।
त्यो भाइले चाहिँ हाम्रो हेमराज अधिकारी भनेर भन्छ, त्यसलाई दिन्थ्यौँ।
हजुर हजुर।
पछिल्लो समय हामीले उनीहरूलाई खरबुजा पनि दियौँ, ठुलो वर्ष।
ए
तर पछि फेरि हामीले अहिले चाहिँ त्यतातिर गर्दैनौँ कि, अब अरूले सिक्यो अरूले पनि गर्छन्, बजारमा प्रतिस्पर्धा बढी।
अँ हो हो।
अनि यो चाहिँ ठिक लागेको अहिले पछिल्लो समय हामी कम्प्लिटली यसैमा काम गरिरहेका छौँ, त्यसमा चाहिँ राम्रो छ।
ए पनि गयौँ भने राजकुमार नर्सरी भनेर छ, राजकुमार भनेको पुरानो नगरपालिका के अरे भन्सार छ, त्यहाँ गएर सोद्धा पनि थाहा पाइहाल्छ। हजुर। उहाँ चाहिँ अहिले सर धमाधममा हुनुहुन्छ। म एकछिनमा उहाँलाई भेट्छु। यो नर्सरीहरू उहाँको मैले तपाईँलाई देखाइरहेको छु। डिएनडी नर्सरी। यो चाहिँ तपाईँहरू यो भिडियो हेरेर मैले एड्रेसहरू अगाडि पनि भनिराखेको छु, आउन सक्नुहुन्छ। यहाँ जति पनि हुनुहुन्छ उहाँ आफै स्वयंले चाहिँ प्रोडक्सन निकाल्नु हुँदो रहेछ। उहाँ चाहिँ विशेष म्याम हुनुहुन्छ। यहाँ चाहिँ अब नर्सरी उत्पादनको लागि होइन म्याम, हजुर यो उत्पादनको लागि सुरुवातको क्रम।
उत्पादनको लागि। तपाईँलाई अहिले डिटेलमा सरले भन्नु।
यसरी वरिपरि सजावटको सहित यसरी बिरुवा पनि उत्पादन भयो, सँगसँगै सजावट पनि भयो। हेर्न सक्नुहुन्छ सरर घरलाई चाहिँ यति मजाले डेकोरेसन गर्नुभएको छ। बुवा हुनुहुन्छ हजुर चाहिँ? नमस्कार बुवा। ल यो देख्न सक्नुहुन्छ यति मजाले चाहिँ उहाँहरूले आफ्नो घरलाई सजावट सँगसँगै फुलको बोट बिरुवा उत्पादनमा पनि उहाँहरू चाहिँ त्यति नै सक्षम हुनुहुन्छ र बेचबिखन पनि गर्नुहुँदो रहेछ। र यता चाहिँ नर्सरी बिक्री ठाउँतिर चाहिँ म लाँदैछु है त। यहाँ चाहिँ धमाधम मर्मत कार्य पनि हुँदै रहेछ। यता ल
म्याम उता घुम्दै हुनुहुन्छ।
हजुर हुन्छ, म बोलाउँछु म्याम। Thank you हजुरलाई। हुन्छ ल, पानी ल्याइदिनु भयो म्यामले, पानी खाने हो अनि घुम्ने। जुन फुलको बोट छ शीतलको लागि चाहिँ एकदमै राम्रो रहेछ, तर यो फुलको जात के हो अहिले म सोध्छु उहाँहरूलाई। त्यसको मुनि चाहिँ यसरी बस्ने ठाउँ टक्क बनाइएको रहेछ। ल यो माथि छहारी फुलको जात के हो हजुर? बजुर वंशी। ए ल, यो चाहिँ बजुर वंशीको बोट रहेछ फुल। को ग्राउन्डमा चाहिँ हामीले यसरी सजाउन सक्छौँ घरलाई। म तपाईँहरूलाई चाहिँ मेन गार्डनमा लाँदैछु। यो चाहिँ उहाँहरूले बिरुवा निकासी गरिसकेपछि सो गर्ने ठाउँ अथवा बेच्ने ठाउँ चाहिँ विशेष यो हो। यहाँ चाहिँ सबै प्रजातिहरू चाहिँ एकमुष्ट यहाँनिर चाहिँ उहाँहरूले चाहिँ सो गरेर राख्नुभएको छ। यो टनल पनि हामी देख्न सक्छौँ। यो ठुलो टनलको मुनि चाहिँ उहाँहरूले चाहिँ फुलहरूलाई व्यवस्थित गरेर राख्नुभएको छ। र यसरी घरको बगैँचामा चाहिँ यसरी सजी सजावट गरेर यसरी फुलहरू चाहिँ हामीले राख्न सक्छौँ, बनाउन सक्छौँ, डेकोरेसन गर्न सक्छौँ। विभिन्न तरिकाको गमलाहरू होइन, विभिन्न प्रजातिको फुलहरू यहाँ हामी देख्न सक्छौँ। ल यसरी सबैतिर यता चाहिँ बोट बिरुवा, यता चाहिँ बोट बिरुवाहरू रहेछ अलिअलि जस्तो छ। ठुलो हाँगे फुलहरूको बिरुवाहरू यता राख्नुभएको रहेछ। तपाईँहरू आउन सक्नुहुन्छ यहाँ चाहिँ घुमेर, फुल मन पराउनेहरूले चाहिँ यहाँ घुमेर समय बिताउनु चाहिँ एकदमै मजा आउने रहेछ। र अब फुल चिन्नेहरूको लागि अझै बेस्ट। अब मलाई चाहिँ त्यति थाहा छैन होइन, फुलको प्रकारहरू त्यति थाहा छैन, तैपनि एउटा आनन्द, फुल देखेरै आनन्द लाग्ने। यो चाहिँ बिरुवाहरू सायद यो चाहिँ सप्लाईको लागि रेडी भइसकेको बिरुवाहरू हुनसक्छ होइन। यता विभिन्न प्रजातिको बिरुवाहरू, यहाँ चाहिँ गमलाहरू पनि रहेछ। यसरी गमलाहरू सजाई सजावट, यहाँ चाहिँ गमला, यसरी गमलाहरू पनि बेच्नुहुने रहेछ जस्तो छ। चाहिनेको लागि बस्ने ठाउँ, ठुल्ठुलो बिरुवाहरू चाहिँ यहाँ चाहिँ निकासको लागि रेडी भइरहेको छ। यसरी होइन, देखि उता यसरी ह्याङ्गिङ गरेर फुलहरू रमाइलो छ होइन। ल तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। ल यति राम्रो छ फुलहरू टक्कसँगले विभिन्न प्रजातिको तपाईँहरूलाई म देखाइरहेको छु। इन्डोर फुलहरू जस्तो छ यिनीहरू चाहिँ। यो चाहिँ मसिनो बिरुवाहरू देख्न सक्छौँ। ल तपाईँहरूले लगभग देखिसक्नुभयो हाम्रो डिएनडी नर्सरी, धुलाबारीदेखि 5 किलोमिटर उत्तर। हाम्रो यो ठाउँको नाम त के पो भन्यो हजुर?
मगरमाडी।
मागुरबाडी होइन?
हजुर, मगरमाडी 9।
मागुरबाडी 9। ए ल, मागुरबाडी 9 मा पर्दो रहेछ।
तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
हामी चाहिँ दमकबाट। हजुर यो
उहाँको पनि यस्तै रहेछ नि त गर्ने स्टार्ट उहाँ।
हजुर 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 तपाईँहरूले हेर्न सक्नुहुन्छ एसटी दिप भ्लग भन्ने चाहिँ मेरो चाहिँ युट्युबमा तपाईँहरूको आउँछ नि, एसटी दिप भ्लग। तपाईँ यो चाहिँ के को बिरुवा हो? यो डल्ले खोर्सानी जस्तो छ कि होइन?
तरकारी खाने
तरकारी खाने? ए क्याप्सिकम भनेपछि ए ठुलो त्यसको बिरुवा है यो।
तरकारी राम्रो हुन्छ नि,
हाम्रो मधेसमा पनि हुन्छ त यो?
हुँदो रहेछ।
ओ फल्छ है?
यहाँ खोलामा राम्रो फल्छ, खालखालको हुँदो रहेछ नि त, रातो पहेँलो तरकारी।
ए रातो खालखालको हुन्छ नि। ल ल हाम्रो भाइले चाहिँ पानी लाउँदै हुनुहुन्छ। विशेष फुल माली भन्नु पर्यो उहाँलाई चाहिँ, फुलको हेरविचार गर्ने विशेष उहाँको जिम्मामै। त्यसै यहाँ कतिजना हुनुहुन्छ कामदारहरू चाहिँ?
कामदार लगभग 8जना।
8जना हुनुहुन्छ। घर परिवारसहित कतिजना हुनुभयो?
हजुर,
घर परिवारसहित चाहिँ कतिजना?
परिवारसहित त कति
10-12 जना,
होला, 13-14जना
13-14 जना हुनुहुँदो रहेछ। ल यहाँ चाहिँ जस 8जनालाई रोजगार, विदेश जानु परेन।
परेन।
ए जस्तै मन्थली कति जति हुन्छ थाहा छ, भन्न मिल्छ?
15-16 त्यस्तै
त्यस्तै पुग्छ है। खानु लाउनु आफै दिनुहुन्छ कि आफ्नै
आफ्नै घरमै खाएर आउने।
घरमा खाएर आउनु पर्यो? घर हजुरको चाहिँ
घर यो छिमेकी
यहीँ छिमेकी? ए ल राम्रो नि। 15-16 जना भनेको त दुबई कतार जानु परेन होइन, घरको खाना खाएर पनि भनेपछि चोखै भयो। अब ठुलो कुरा हो।
मागरमाडी कतार, मागरमाडी कतार।
हजुर मागरमाडी कतार भन्दा पनि भयो होइन। धेरै कुरा उहाँले चाहिँ यसरी हाम्रो यस्तो उद्योगहरू, यस्तो चाहिँ फार्महरू चाहिँ खोल्दै जानुपर्छ नेपाल अधिराज्यभरि नै। र हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरूले चाहिँ आफ्नै देशमा नयाँ कुराहरू जस्तै अब मा चाहिँ काम पाउन सकियो भने विदेश जानुबाट चाहिँ वञ्चित हुनसक्छ र आफ्नै देशमा चाहिँ यसरी काम पाउनु भनेको ठुलो कुरा हो। र सबैलाई यो भिडियो मार्फतबाट पनि गर्न सक्ने आफ्नो क्वालिटी, आफ्नो चाहिँ अब कुनै कुराहरू आफ्नो दिमागमा भएको कुराहरू त्यस्तो छ भने चाहिँ तपाईँहरू आफैले पनि यसरी नयाँ कुराहरूको चाहिँ अब सिर्जना गरेर यहीँको नेपालीहरूलाई चाहिँ काम दिन सक्नुहुन्छ है। ल अब यो चाहिँ बेच्नको लागि रेडी भएको हो।
हजुर,
ए यो चाहिँ कसरी गोटा पर्न जान्छ यो?
यो चाहिँ रेडी भएको यो 200 250
यस्तै पर्छ गमलासहित नि।
हजुर,
अनि यो गमला चाहिँ हामीले के किन्नु पाउँछौँ जताततै? कहाँ पाउँछ यो गमला यो खालको चाहिँ?
यो गमला सरलाई थाहा छ होइन, बेच्ने ठाउँ चाहिँ यहाँ पनि बेच्छौँ हामी।
ए हजुर, ए गमला यो खालको नि कसरी गोटा पऱ्यो प्लास्टिक मात्रै चाहिँ?
हजुर, यहाँ पनि बेच्छौँ। यो गोटाको 40, 50 हेरी हेरी हुन्छ।
ए खुद्रा चाहिँ
हजुर, ठुल्ठुलोलाई 100, 150 पर्छ।
एउटैलाई गमलालाई?
हजुर, मसिनोलाई 40, 30।
त्यो गमलैसँग बिक्री हुने हो? त्यो गमलैसँग जाने हो?
हजुर, अँ, यो गमलासँगै,
ए गमलैसँग कसरी छ?
यो गमलासँगै लगभग तपाईँको 150 होइन,
ए अँ अँ
हजुर,
200, हेरी
ए
हेरी हेरी
हेरी 250। यो बिरुवा हेरेर हुन्छ।
त्यही त है। रहेछ मामु यहाँ?
इन्डोर प्लान्ट भनेको चाहिँ यस्तो क्या, यस्तो मलाई चाहिँ प्लेन कलरको होइन, कलरफुल पत्ता होस् भनेको क्या।
ए अँ ए
यो टिक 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 भएकोहरू हुन्छ, कस्तो कस्तोहरू हुन्छ होइन।
अँ, विभिन्न पाइन्छ होला नि त अरूतिर पनि होइन।
हजुर अँ, यो अनि यस्तो यो यस्तो खालकेहरू अँ यस्तो भेराइटी हुन्छ।
अब अहिलेलाई चाहिँ अब सुनाखरी हो यो त होइन। ल दामी रहेछ सुनाखरी, यसरी फुलेको छ यहाँ सुनाखरी। अँ यो के के जातको हो? यो नाम पनि राखिदियो भने चाहिँ राम्रो हुन्थ्यो है, फुलको नामहरू। यसरी
कति साह्रो गर्मी भयो, सबै फुल्न लागेको नि त।
चाहिँ इन्डोर फुलहरू रहेछ, बेच्ने होला। यो चाहिँ अब एक्जिट पोइन्ट हो। यसरी मजाले दामी साइन राम्रो छ, हृदय मुटुको लभ साइन। ल यसरी हामीले चाहिँ डेकोरेसन तपाईँहरूको विशेष मैले डेकोरेसनको लागि तपाईँहरूलाई देखाइरहेको छु यो भिडियो। र यहाँ चाहिँ गमलाहरू अघि पनि तपाईँहरूलाई देखाइरहेको थिएँ, गमलाहरू पनि बेच्नुहुने रहेछ। कस्तो लाग्यो त यहाँ आउँदा? रमाइलो लाग्यो?
ठिकै छ, रमाइलो।
रमाइलो छ है। ल ले जहिले हाल्नै पर्यो। अनि यो कति बजीदेखि सुरु गर्नुभएको पानी हाल्नुलाई?
पानी हाल्नु खासमा त अब समयअनुसार हुन्छ कि
जतिखेर हाले पनि भयो त, दिउँसो घाममा नहाल्नु भन्छ त।
नझर्ने अवस्था हुँदा 12 बजी हाल्नुहुन्छ है।
ए 12 बजीदेखि पछाडि?
कोही बेला मौसम चिसो हुँदाखेरि ठिक हुँदैन, 1 बजीतिर हाल्ने हो।
अँ ए बिहान हालिएन भने दिउँसो 12 बजीदेखि पछाडि हाल्नु पऱ्यो नि, नत्र चाहिँ बिहान हालेकै राम्रो होला।
बिहान त हाल्दैन प्रायः,
प्रायः हाल्नु त दिउँसै नि, बिहानसम्म त अब चिसै हुन्छ नि त भनेर होला होइन। ए भनेपछि 12 बजी पछाडि 1 बजीदेखि फुलबारीमा पानी हाल्दा हुन्छ, किनकि मर्छ भन्ने कुरो छ नि त।
बिहान थाहा हुँदैन, त्यस्तो चिजहरू चाहिँ हुँदैन फुलबारीमा।
ए ल ल हजुर, ल जाने अब नमिल्छ। मल हाल्दा चाहिँ के के मिसाएर हाल्नु पर्यो?
यही मल बनाउँदो रहेछ।
मल हाल्दा मल हाल्ने त्यो अरू केही छ, गोबर त्यस्तो केही चाहियो, खाजा मलहरू मिसाएर पातमा जुत्ता सबै खाले मिसाएर हाल्यो भने राम्रो।
ओ जे होस्, त्यहाँ गर्दाखेरि सोद्धाखेरि आइडिया हुन्छ पछि। ल ठिक छ। डेलिभरीको लागि चाहिँ उहाँले आफैले पनि ग्राहककोमा पुर्याइदिनु हुँदो रहेछ।
एरिका 500 पिस आउँदा एरिका लिनु ल न सासङ भएको त।
उहाँले चाहिँ एकदमै सुविधाजनक यसरी चाहिँ लोड गर्दै हुनुहुन्छ।
त्यो कहाँबाट ल्याएको सर?
हस्, हेऱ्यो नि डिएनडी फुल गार्डन ल नर्सरी, ल